असल शुक्रबार, मुक्तिको ढोका खोलिएको दिन। मान्छेले सकि नसकी बोकेर, मान्छेले सकि नसकी अधर्म, पाप, आफूले गरेको गल्ती, आफूले गरेको जुन कुराहरू, पुर्खौली श्रापहरू, पापहरू थिए, सकि नसकी बोकेर मान्छे हिँडिरहेका थिए। बिरामहरू, कष्टहरू, हरेक कुराहरू मान्छेले के गरिरहेका थिए, सकि नसकी आफै बोकेर हिँडिरहेका थिए। प्रभु येशू ख्रीष्टलाई परमेश्वरले संसारमा पठाउनु भयो अनि उहाँले भन्नुभयो, छोराछोरी, तिमी बोक्न सक्दैनौ, तिमीलाई म रेस्ट दिन्छु, म बोक्छु। उहाँले म क्रुसमा लगेर तिम्रो सबै श्रापलाई, अधर्मलाई, पापलाई, तिमीले गरेको गल्ती, तिमीले गरेको सबै कुराहरू, हरेक थोकलाई म लगेर क्रुसमा अन्त गरिदिन्छु भनेर उहाँ क्रुसमा क्रुसिफाइड हुनुभयो। तपाईँ र मैले नसक्ने कुराहरू उहाँले क्रुसमा लिएर जानुभयो। उहाँ बलिदान हुनुभयो, मर्नुभयो अनि तपाईँ र मलाई सदाको निम्ति स्वतन्त्र गराउनु भयो। वाह! अनि उहाँले के भन्नुभयो? अब सिद्धियो, the end. प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। आज म यहाँहरूको अघि एउटा असल शुक्रबार या शुभ शुक्रबारको विषयमा वचन लिएर आएको छु। र यो शुक्रबार आज तपाईँले देख्नुहुन्छ, सारा संसारभरि मानिसहरू कसै निराशा भएर, दुखी भएर, कसै आनन्दित भएर होस्, जसरी जे गरेर भए पनि उपवास बसेर प्रार्थना गरेर दिनैभरि प्रभु क्रुसमा गएको अनि प्रभुले दुःख भोग्नु भएको, प्रभुले गर्नुभएको हाम्रो कष्ट पीडाहरू भनेर यी दिनहरूमा मानिसले धेरैभन्दा धेरै त्यो स्मरण गर्ने गर्छ। हेर्नुहोस्, गुड फ्राइडेमा यो दिन साँच्चीकै प्रभुले तपाईँ र मेरो लागि गर्नुभएको सबैभन्दा असल काम गर्नुभएको दिन हो भनेर म पनि यसलाई मानिलिन्छु। 2026 साल अघि उहाँले तपाईँ र मेरो लागि यति ठुलो पीडा उहाँले भोग्नुभयो, कष्ट भोग्नुभयो। उहाँले यति धेरै ठुलो कसै मानिसले पनि गर्नु नसक्ने काम गरेर हाम्रो येशू प्रभुले तपाईँ र मलाई म यति धेरै प्रेम गर्छु भनेर, आफ्नै नानी छोराछोरी भनेर माया गरेर उहाँले हाम्रो लागि सबै कुरा गरिदिनु भएको दिन हो। आज मेरो शीर्षक छ गुड फ्राइडे। हेर्नुहोस् है, Good Friday, the day the door of salvation was open. हेर्नुहोस्, असल शुक्रबार, मुक्तिको ढोका खोलिएको दिन। असल शुक्रबार, शुभ शुक्रबार, मुक्तिको ढोका खुलेको दिन। मान्छेले सकि नसकी बोकेर, मान्छेले सकि नसकी अधर्म, पाप, आफूले गरेको गल्ती, आफूले गरेको जुन कुराहरू, पुर्खौली श्रापहरू, पापहरू थिए, सकि नसकी बोकेर मान्छे हिँडिरहेका थिए। बिरामहरू, कष्टहरू, हरेक कुराहरू मान्छेले के गरिरहेका थिए, सकि नसकी आफै बोकेर हिँडिरहेका थिए। प्रभु येशू ख्रीष्टलाई परमेश्वरले संसारमा पठाउनु भयो अनि उहाँले भन्नुभयो, छोराछोरी, तिमी बोक्न सक्दैनौ, तिमीलाई म रेस्ट दिन्छु, म बोक्छु। उहाँले म क्रुसमा लगेर तिम्रो सबै श्रापलाई, अधर्मलाई, पापलाई, तिमीले गरेको गल्ती, तिमीले गरेको सबै कुराहरू, हरेक थोकलाई म लगेर क्रुसमा अन्त गरिदिन्छु भनेर उहाँ क्रुसमा क्रुसिफाइड हुनुभयो। उहाँ बलिदान हुनुभयो, मर्नुभयो अनि तपाईँ र मलाई सदाको निम्ति स्वतन्त्र गराउनु भयो। वाह! कति राम्रो शुक्रबार हेर्नुहोस्, कति खुसीको शुक्रबार, कति आनन्दको शुक्रबार, कति राम्रो गुड फ्राइडे। त्यति मात्रै नभएर the day the door of salvation was open. यसरी भन्दछ कि यो शुक्रबार चाहिँ मुक्तिको ढोका खुल्लिएको शुक्रबार अरे। यो दिन हेर्नुहोस्, तपाईँ र ममा शैतानले तिमीहरू सक्दैनौ, मानिस जाति हारेको हो, मानिस जाति अब कहिल्यै पनि परमेश्वरसँग सम्बन्धमा बस्न सक्दैनौ, परमेश्वरको नजिक जान सक्दैनौ, परमेश्वरले तिमीहरूलाई वास्ता गर्दैन, तिमीहरूले पाप गर्यौ, अधर्म गर्यौ भनेर न्युजहरू सुनाउँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टले के गर्नुभयो? म तिमीहरूलाई सबै कुराबाट, म मर्छु तर म तिमीहरूलाई बचाउँछु। म सबै कुरा तिमीहरूले नसकेको कुरा म बोकेर लगेर क्रुसमा अन्त गर्छु। शैतानलाई म खुल्लाम खुल्ला क्रुसमा हाँसोमा उडाइदिन्छु। प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान गर्दै गर्दा गलगथाको पहाडमा, कलवरी क्रुसमा जब प्रभु येशू ख्रीष्टलाई खुल्लाम खुल्ला मान्छेले देख्ने गरेर, सारा संसारले देख्ने गरेर, बाटो हिँड्ने मान्छेले देख्ने गरेर प्रभु येशू ख्रीष्टलाई क्रुसमा बलिदान गर्दै गर्दाखेरि उनीहरू हाँस्दै थिए, रमाउँदै थिए, खुसी हुँदै थिए, हामीले जित्यौँ भनेर। तर no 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 no, प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो सबै अधर्म लगेर तपाईँ र मलाई देख्दै गर्दा, शैतान हाँस्दै गर्दा, मैले उत्पत्तिदेखि यिनीहरूलाई कब्जामा राखेको छु, यिनीहरूलाई उत्पत्तिदेखि अब परमेश्वरसँग तिमीहरूको सम्बन्ध हुँदैन, तिमीहरूलाई बचाउन सक्ने कोही छैन भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले खुल्लाम खुल्ला तपाईँ र मेरो अधर्म पापलाई लगेर कलवरी क्रुसमा उहाँ बलिदान हुनुभयो। अनि उहाँले के गर्नुभयो? सबै कुरालाई समाप्त गरिदिनु भयो। हेर्नुहोस्, हामी हरेक साल गुड फ्राइडे, असल या शुभ शुक्रबारलाई हामी आनन्दसँगले प्रभुलाई धन्यवाद दिँदै रमाउँदै हामी उपवास बसेर प्रार्थना गरेर प्रभुको नाउँलाई हामी जय जयकार गर्छौँ। हामी वर्षौँभरि प्रभुको नामलाई जय जयकार गर्छौँ, तर यो दिन अझै धेरै प्रभुले खानुभएको कोर्राको चोट, उहाँ पेलिनु भएको दिन, उहाँले भोग्नु भएको दुःखको दिन हामी स्मरण गर्छौँ। यशैया 53:5 भन्दछ, आइजया 53:5 भन्दछ, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउन दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। शैतानले उत्पत्तिदेखि हामीलाई पेलेर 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 अब तिमीहरू सकेको, तिमीहरू सक्दैनौ, हारेको, कसैले पनि तिमीहरूलाई बचाउनु सक्दैन, कोही पनि आउँदैन। किनभने मान्छे बचाउनु लागि कुनै भेडा बाख्रा पाठा कुनै पनि कुरोले, केही कुरोले पनि मान्छे बस्न सक्थेन, धर्म कर्मले मान्छे बस्न सक्थेन, कुनै हालतले पनि तपाईँ र म स्वतन्त्र हुन सक्थेनौँ, अशान्तिमा शान्ति हुन सक्थेन। हामी जुन कुरामा पेलिरहेका थियौँ, जुन अधर्मका निम्ति हामी चाहिँ के भएका थियौँ, पेलिरहेका थियौँ, हामी चाहिँ निको हुन सकेका थिएनौँ। मन मस्तिष्क विचार सोचाइ आत्मिक शरीर क्षेत्रमा हुँदैन भन्दै गर्दा प्रभु येशू ख्रीष्टले के गर्नुभयो? क्रुसमा आएर बलिदान हुनुभयो। अनि शैतानले अब कसैले पनि सक्दैन तिमीहरूलाई भन्दै गर्दा प्रभु येशू ख्रीष्टले के गर्नुभयो? खुल्लाम खुल्ला उहाँले आफू मरेर उहाँले तपाईँ र मलाई बचाउनु भयो। यो दिनलाई हामी स्मरण गर्छौँ, प्रभु धन्यवाद भन्छौँ। हामीले बोक्नु नसकेको भारी तपाईँले बोकिदिनु भयो। एकातर्फ उहाँको चेलाहरू निको भएका व्यक्तिहरू बसेर रोइरहेका थिए, हाम्रो गुरु, हाम्रो मालिक, हाम्रो प्रभुलाई मारिदियो भनेर। तर नो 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 मित्रहरू, मरेको होइन, उहाँले जित्दै हुनुहुन्थ्यो। हामीलाई विजय दिनुको लागि उहाँ आफै विजय हुँदै हुनुहुन्थ्यो। उहाँ स्वतन्त्र हामीलाई पार्दै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो कि तिमीहरूलाई म निको पार्नेछु, अब तिमीहरूलाई म त्यो शान्ति फेरि फर्काइदिनेछु। तपाईँ भन्दै गर्नुहोस् यतिखेर उहाँले खानुभएको कोर्राको चोटले म निको भएको छु, मेरो बिरामहरू निको भएको छ, यहाँ हामी निको भयौँ भनेर लेखेको छ। यसै हामी निको भयौँ, अभियसली तपाईँहरू म चङ्गाइ भयौँ, मनमा, विचारमा, सोचमा, शारीरिक क्षेत्रमा, आत्मिक क्षेत्रमा, हरेक क्षेत्रमा उहाँले शैतानलाई कलवरी क्रुसमा लगेर खुल्लाम खुल्ला हराउँदै गर्दाखेरि एकातर्फ उहाँको चेलाहरू रोइरहेको छ, कराइरहेको छ, हाम्रो प्रभुलाई मारिदियो। अर्कोतर्फ उनीहरू सेलिब्रेट गर्दैछ, हामीले जित्यौँ येशूलाई, हामीले क्रुसमा हरायौँ भन्दैछ। तर उनीहरूलाई खुल्लाम खुल्ला प्रभु येशू ख्रीष्टले क्रुसमा हाँसोको मजाक उडाइदिएको उनीहरूलाई थाहै भएन। उहाँ सानो सियो जस्तो भएर, सानो भएर उहाँ स्वाट्टै छिर्नुभयो अनि कसैले रोक्न थाम्न नसक्ने सामर्थ्यलो भएर उहाँ फुत्तै निस्किनु भयो। तपाईँ र मेरो लागि हेर्नुहोस्, पाँचवटा कुरा म तपाईँलाई भनिदिन्छु। प्रभु क्रुसमा बलिदान हुँदै गर्दा हामीमा के के भयो, मानिसमा के के हुन आयो भन्दा salvation was open for all, सबैको लागि मुक्ति, सबैको लागि मुक्तिको ढोका खोलियो सदाको लागि, फर एभर। Praise the Lord. कति खुसीको कुरा हेर्नुहोस्, सदाको लागि। 2 नम्बरले भन्छ the door of grace was open. हामीले सोचेको थियौँ अनुग्रह अब हामीमा छैन, प्रभुको दया कृपा अब हामी पाउँदैन होला। तर 2 नम्बरले भन्छ the door of grace was open. अब प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुँदै गर्दा अनुग्रहको ढोका सदाको लागि, फर एभरको लागि खोलियो। 3मा the way to life was open. परमेश्वरसँग तिमीहरू कनेक्सनमा पुग्न सक्दैनौ, परमेश्वर कहाँ पुग्न सक्दैनौ, त्यो बाटोहरू बन्द छ भन्दै गर्दाखेरि हाम्रो जीवनको सदाको लागि परमेश्वर कहाँ पुग्न सक्ने त्यो ढोका, त्यो बाटो फेरि पनि बन्यो। प्रभु येशू ख्रीष्ट क्रुसिफाई हुँदै गर्दाखेरि जीवनको बाटो, अनन्त जीवनको बाटो, हाम्रो परमेश्वरलाई चिन्न सक्ने, परमेश्वर कहाँ पुग्न सक्ने बाटो खोलियो। 4ले भन्दछ the door of peace was open. हामी पेलिरहेका थियौँ, हामी नसक्ने, हामीमा शान्ति ल्याउने दण्ड उहाँमा पर्यो र उहाँको कोर्राको चोटले हामी निको भयौँ। जुन शान्ति चाहिँ अब तपाईँहरू मैले गुमाएको थियौँ, जुन शान्तिमा जिउन नसक्ने अवस्थामा पुगेको थियो, त्यो शान्ति, the door of peace was open forever. सदाको लागि आनन्द शान्तिको ढोका खोलिँदै थियो। अनि तपाईँलाई म अर्को भन्छु, 5 नम्बरमा भन्छु, the door of hope was open. शैतानले भन्दै थियो, तिमीहरूकोमा आशा छैन, तिमीहरू आशाविहीन मान्छे हो, तिमीहरू हारेको मान्छे हो, तिमीहरूमा बिरामबाट निको हुन्छ भनेर आश नगर, तिमीहरू श्रापबाट स्वतन्त्र हुन्छ भनेर आश नगर, तिमीहरू पापबाट स्वतन्त्र हुन्छु भनेर आश नगर, श्रापबाट स्वतन्त्र हुन्छु भनेर आश नगर, तिमीहरू कुनै कुरामा आश नगर। शैतानले त्यस्तो खालको खबर तपाईँलाई सुनाउँदै थियो भने यो गुड फ्राइडेले चाहिँ के भन्छ भने the door of hope was open. हेर्नुहोस्, यो आशाको ढोका सदाको लागि परमेश्वरले खोलिदिनु भयो। हाम्रो सबै होपलेस, हामी आशाविहीन कुराहरू लगेर उहाँले क्रुसमा उहाँले आफूलाई लगेर बलिदान गर्नुभयो, बोकेर, अनि उहाँले हामीलाई सदाको लागि आशा दिनुभयो। सबै अशान्तिको कुराहरू उहाँले बोकेर लगेर क्रुसमा बलिदान हुनुभयो, हामीलाई शान्ति दिनुभयो। कहिले पनि परमेश्वरसँग सम्बन्धमा पुग्न नसक्ने, परमेश्वरसँग सम्बन्ध गाँस्न नसक्ने कुराहरू, त्यो जीवनको बाटो तपाईँ र मैले कहिले थाहा पाएको थिएनौँ, परमेश्वर कहाँ पुग्ने त्यो बाटो उहाँले खोलिदिनु भयो। अनुग्रह अब हाम्रो जीवनमा छैन भनेर हामी सोच्दै गर्दा परमेश्वरले के गर्नुभयो भने परमेश्वरले अनुग्रहको बाटोलाई फेरि पनि, ढोकालाई फेरि पनि उहाँले खोलिदिनु भयो। उद्धार र मुक्ति अब मान्छेमा छैन, कहीँबाट पनि आउँदैन भनेर शैतानले तपाईँलाई सुनाउँदै थियो भने सदाको लागि salvation was open for all. सधैँको लागि, सबैको लागि परमेश्वरले उद्धार र मुक्तिको ढोका, उद्धार र मुक्तिलाई फेरि पनि उहाँले के गरिदिनु भयो? खोलिदिनु भयो सदाको लागि। उद्धार र मुक्तिको बाटो तपाईँ र मेरो लागि खोलियो। तपाईँले जतिखेर पनि प्रभुलाई ग्रहण गर्न सक्नुहुन्छ, जतिखेर नै प्रभुलाई प्रभु भनेर मुखले स्वीकार्न सक्नु, त्यतिखेर तपाईँले उद्धार पाउनुहुनेछ, मुक्ति पाउनुहुनेछ। जुन दिन प्रभुले सबै कुरा लगेर क्रुसमा लगेर क्रुसिफाई हुनुभयो, उहाँ बलिदान हुनुभयो। वा, कति असल शुक्रबार हेर्नुहोस्, कति राम्रो शुक्रबार हेर्नुहोस्, कति राम्रो गर्नुभयो प्रभुले तपाईँ र मेरो निम्ति। अनि उहाँले यूहन्नाको 19को, सुसमाचार यूहन्ना 19 भर्स 30मा उहाँले के भन्नुभयो? सुसमाचार यूहन्ना 19को 30मा उहाँले के भन्नुभयो? जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराए आफ्नो आत्मा त्यागिदिनु भयो। प्रभु येशूले सबै कुरा, अशान्तिको कुरा, अधर्मको कुरा, पापको कुरा, बिरामको कुरा, गरिबको कुरा हुनसक्छ, श्रापको कुरा हुनसक्छ, तपाईँ र मैले नसक्ने कुराहरू उहाँले क्रुसमा लिएर जानुभयो। अनि उहाँले के भन्नुभयो? अब सिद्धियो, the end, समाप्त भयो, सबै कुरा सक्यो, तिमीहरू स्वतन्त्र भयो। Now you're free, now you're free, now you're free. प्रभुले के भन्नुभयो? तिमीहरू स्वतन्त्र भयौ, तिमीहरू स्वतन्त्र भयौ, तिमीहरू स्वतन्त्रसँग जियो। अब हेर्नुहोस् कति खुसीको कुरा, जुन कुरा तपाईँ र म गर्न सक्दैन थियौँ, प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि सदाको लागि गरिदिनु भयो। सदाको लागि तपाईँ र मलाई निको पार्नुभयो, सदाको लागि तपाईँ र मलाई अनुग्रह दिनुभयो, सदाको लागि प्रभुले तपाईँ र मलाई शान्ति दिनुभयो, सदाको लागि तपाईँ र मलाई प्रभुले आशाको ढोका खोलिदिनु भयो, सदाको लागि उद्धार र मुक्ति सारा संसारको मान्छेको लागि सदाको लागि खोलिदिनु भयो। वाह, कति राम्रो शुक्रबार। यो शुक्रबार हामी किन राम्रो नभन्ने? यशैयाले भनेको जस्तो, यशैया 53को 5ले भनेको जस्तो तपाईँ किन निको नहुने? हामी हरेक वर्ष शुक्रबार जब गुड फ्राइडे आउँदछ, वाह भन्छौँ हामी, प्रभुको दुःखलाई सम्झिन्छौँ, कष्टलाई सम्झिन्छौँ। के तपाईँ निको भएको महसुस गर्दै हुनुहुन्छ? के तपाईँ निको भएको थाहा पाउँदै हुनुहुन्छ? छैन भने आजबाट तपाईँ स्टार्ट गर्नुहोस्, निको हुन थाल्नुहोस्। प्रभुले निको पार्नुभयो सबै कुराबाट। अनि यो गुड फ्राइडेले तपाईँ र मलाई के देखाउँछ भने, यो असल शुक्रबारले के देखाउँछ भने, प्रभु येशू ख्रीष्टले कति धेरै तपाईँ र मेरो निम्ति र कति कष्ट भोग्नुभयो, कति दुःख भोग्नुभयो, कति उहाँले पीडालाई सहनुभयो, सबै तपाईँ र मेरो निम्ति। वाह, एउटा बाउले गर्नु नसक्ने, एउटा आमाले गर्नु नसक्ने सेक्रिफाइस, एउटा दाजुले दिदी भाइ आफन्तलाई गर्नु नसक्ने, आफ्नो आफन्तले गर्नु नसक्ने यो सेक्रिफाइस, यो बलिदान प्रभु येशू ख्रीष्टले गरेर तपाईँ र मलाई के देखाउनु भयो भने परमेश्वर र मानव जातिमा यति राम्रो सम्बन्ध। हेर्नुहोस्, यो दिन मान्छेले सोचेकै थिएन। यो दिन नि मान्छेले के भन्दै थियो, अब येशूलाई हामीले हरायौँ, उनीहरू रमाउँदै थियो, खुसी हुँदै थियो। तर थाहा छ, प्रभु येशू ख्रीष्टले विजयी हुँदै हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्ट विजयमा प्रवेश गर्दै हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्ट विजयी भएर उहाँले त्यो विजय तपाईँ र मलाई दिँदै हुनुहुन्थ्यो। तिमीहरू विजयी भइसक्यो, स्वतन्त्र भइसक्यो, फ्रिडम भइसक्यो, तिमीहरूलाई सबै कुरा मैले कमाइदिइसकेँ, मैले सबै कुरा क्रुसमा लगेर अन्त गरिदिएँ, अब तिमीहरू ढुक्कसँगले जिउनु मेरा छोराछोरीहरू। मैले सबै कुरा क्रुसमा लगेर समाप्त गरिदिएँ, अब तिमीहरूले गर्नुपर्ने केही छैन। तिमीहरूको लागि सबै कुरा मैले गरिदिएँ। मैले पापको त्यो खिललाई, त्यो अधर्म श्रापको खिललाई जराइबाट उखालेर लगेर क्रुसमा मैले समाप्त गरिदिएँ। तिमीहरू स्वतन्त्र भएर जिउ। वाह, कति राम्रो हेर्नुहोस्, कति राम्रो, how nice, कति राम्रो कुरो हेर्नु, कस्तो राम्रो काम प्रभु येशूले गर्नुभयो हेर्नुहोस् तपाईँ र मेरो लागि। कस्तो राम्रो माया, कति धेरै माया र कति असल हाम्रो प्रभु, कति धेरै हामी प्रभुलाई धन्यवाद दिन्छौँ। त्यसै कारणले हामी शुक्रबार जहिले प्रभुलाई स्मरण गर्छौँ, सम्झन्छौँ। गुड फ्राइडेमा प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँले कति धेरै गरिदिनु भयो, मेरो बाउले आमाले गर्नु नसक्ने, मैले मेरो छोराछोरीको लागि गर्नु नसक्ने तपाईँले काम गरिदिनु भयो। Thank you Lord Jesus, thank you for everything you have done. प्रभु तपाईँले गर्नुभएको सबै कुराको लागि हामी धन्यवाद दिन्छौँ। धन्यवाद भनेर हामी प्रभुलाई महिमा चढाउँछौँ, चढाउनुपर्छ, किनभने उहाँले हामीले गर्नु नसक्ने कुरा नै उहाँले गरेर देखाइदिनु भयो। आज तपाईँ र म स्वतन्त्र छौँ, आज हामी निको भयौँ, आज हामीले शान्ति पायौँ, आनन्द पायौँ, खुसी पायौँ, उद्धार र मुक्ति पायौँ। प्रभु धन्यवाद, सबै कुराले महिमा तपाईँलाई दिन्छौँ। तपाईँ र म भन्नुपर्छ, तपाईँ जतिले आजसम्म यो कुराहरू थाहा पाउनु भएको छैन, तपाईँ आफै जबरजस्ती बोकिरहनु भएको छ श्रापको भारी, अधर्मको भारी, पापको भारी, बिरामको भारी, अशान्तिको भारी, आशाविहीन है, यस्ता सबै कुराहरू येशूलाई दिनुहोस्। किन 2026 साल अघि नै प्रभुले सबै कुरा क्रुसमा लगेर भन्नुभयो उहाँले, अब सिद्धियो, सबै कुरा सकियो, सबै कुरा सकियो। तिमीहरूकोमा नयाँ बिहानी सुरु भएको छ, नयाँ दिन सुरु भएको छ, नयाँ जीवन सुरु गर। Praise the Lord. हामी प्रभुलाई धन्यवाद दिन्छौँ, धन्यवाद प्रभु भन्छौँ, धन्यवाद भन्छौँ, किनभने उहाँले यति धेरै गरिदिनु भयो। सबभन्दा धेरै संसारमा धन्यवाद दिनुपर्ने उहाँलाई हो गुड फ्राइडेको बेला, किन उहाँले यति धेरै गरिदिनु भयो। प्रभुले यहाँ सबैलाई आशिष दिउन् प्रशस्त मात्रामा। सबैलाई जय मसीह।